नमस्कार साथीहरू, आजको भिडियोमा स्वागत छ। साथीहरू, आजको भिडियोमा मैले यो टच सेन्सर मोडुललाई कसरी कनेक्सन गरेर एलइडी बाल्न सकिन्छ यस विषयमा म बताउन गइरहेको छु। यसमा देख्न सक्नुहुन्छ तिनवटा कनेक्सन रहेको छ, यो माइनस, यो प्लस, यो आउट रहेको छ, देख्न सक्नुहुन्छ। अनि यसमा दुईटा अप्सन हामीले देख्न सकिन्छ, दुईटा अप्सन देख्न सकिन्छ। यहाँ ए रहेको छ, यहाँ बी रहेको छ। हामीले यसलाई मोड अनुसारले यसमा हामीले सर्ट गर्नुपर्ने हुन्छ। अनि यसै गरी देख्न सक्नुहुन्छ साथीहरू, यसमा धेरै कम्पोनेन्ट पनि लगाएको छैन, यसमा धेरै कम्पोनेन्टहरू पनि छैन र यो कनेक्सन गर्न नै एकदम सजिलो छ। देख्न सक्नुहुन्छ रजिस्टर, यो एलइडी, यो आइसी, मेन आइसी यही रहेको छ, यसैले नै यो काम गर्ने र यहाँ एउटा क्यापेसिटर लगाएको देख्न सकिन्छ। जब यो मोडुल एक्टिभ हुन्छ तब यसमा एलइडी बलेको देख्न सकिन्छ सजिलैसँग। अनि यसको पछाडिपट्टि टच लेखेको देख्न सकिन्छ। यही टच लेखेको ठाउँमा हामीले औँलाले टच गरेर नै अन अफ गर्न सकिन्छ सजिलैसँग। यसरी देख्न सक्नुहुन्छ, यो माइनस रहेको छ, यो प्लस रहेको छ, यो आउट रहेको छ। यसमा लगभग 5 भोल्टेजसम्म यसले काम गर्ने गर्छ। अब यसमा म कनेक्सन गरेर हेर्नेछु काम गर्छ कि गर्दैन। मसँग यो रहेको छ एलइडी, देख्न सक्नुहुन्छ, दुईटा कलरको तार रहेको छ यसमा, दुईटा कलरको। यो माइनस हो, यो प्लस हो। यसबाट प्लस आउट हुने गर्छ, यो आउटबाट त्यसमा चाहिँ प्लस जोड्नु पर्ने हुन्छ। यसमा प्लस जोड्ने अनि यसै गरी माइनस माइनससँगै, माइनससँग माइनस, यो प्लसलाई प्लसमा यसरी कनेक्सन गरिसकेपछि अब यसमा पालो रहेको छ ब्याट्री कनेक्सन गर्ने। यो प्लस भयो, यसै गरी यो माइनस रहेको छ। अब यसमा मैले यो लिथियम ब्याट्री रहेको छ, यो लगाउँछु यो होल्डरभित्र। एलइडी बलेको छ, देख्न सकिन्छ सजिलैसँग। अनि यसको यहाँ बी रहेको छ, यो बीलाई चाहिँ हामीले सर्ट गर्नुपर्ने हुन्छ, बी पोइन्टलाई। यो मैले ब्याट्री हालेको भएर ब्याट्री निकालिदिन्छु पहिला, ब्याट्री निकालेर त्यहाँ सर्ट गर्छु अनि त्यसपछि मैले कनेक्सन गर्छु ब्याट्रीको। यो ठाउँमा सानो जम्पर लगाउनु पर्ने भयो कि, यसरी जम्पर लगाउने। अनि जम्पर लगाइसकेपछि यो तारलाई यसरी काट्नुपर्ने हुन्छ बढी भएकोलाई। अब यसमा म ब्याट्री लगाउँछु। यसले सजिलै काम गरेको छ। मैले यहाँको रुमको लाइट निभाइदिएँ, बोलेको छ एकदम राम्रो। अहिले निभ्यो। यो ब्याट्रीको भोल्टेज अलि लो छ, त्यही भएर यो मधुरो बोलेको छ। अनि यसमा मैले अर्को लिथियम ब्याट्री लगाउँछु। यो ब्याट्री लो रहेछ। अर्को हालिसकेपछि पनि यो हल्का मधुरै बोलेको छ। यो ठिक्क उयोले उज्यालो अलि यसको भोल्टेज लो रहेको छ ब्याट्रीको, त्यही भएर अलि मधुरो बोलेको। अनि यसको पछाडि भागमा हामीले यहीँ टच गरेर नि यो बोलेर निभ्ने गराउन सकिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।